आज चाहिँ मलाई यति बेसी घरको याद आइरहेको छ होइन, घरको जस्तो त हुँदैन बिहा गरेर आएपछि होइन। अस्ति पनि मलाई घरमा मग्नी आउँदा त्यस्तो मन दुखेन, आज चाहिँ यति बेसी मन दुखिरहेको छ कि किनभने मेरो बिहा पनि चाँडै आउनु आँट्यो नि त। सो घर छोडेर आउनुपर्छ होइन, यति बेसी मन दुखिरहेको छ मलाई चाहिँ। बेसी रोएर चाहिँ नि आँखाहरू सबै सोइलो सोइलो गाजल लगाएको थियो होइन, र पनि सबै पुछिसक्यो। छोरी मान्छेलाई चाहिँ आफ्नो घर छोडेर जाँदाखेरि चाहिँ नि यति बेसी चित्त दुख्दो रहेछ कि, यति बेसी मन दुख्छ कि अरूले के भन्यो भने पनि यति छिटो मन दुख्छ होइन। अब झालमुरी ल्याइदिएछ, म त खाँदिनँ त, रुँदैछु म, कसरी झालमुरी खानु?
खानु।
मलाई घरको याद आयो। अब मलाई भोलिपर्सि बेबीले बिहा गरेर आने, बेबीले मलाई हेप्छ नि। अहिले त कस्तो हेप्छ।
हेप्दैन हौ, सम्झाउँदा पनि रुइहाल्छ।
घरको याद आयो, मलाई घर पुऱ्याइदिनु। अब घरमा बिहा भइसकेर यता आउँदाखेरि त झन् कति नै मन दुख्छ होला यार। अस्ति मग्नी आउँदा पनि म रुइनँ, आज त कति बेसी मन दुख्यो, मलाई घरको याद आयो। अन्त मम्मीले अस्तिनिर बजारमा कल गरेर भेट्नु बोलाएको थियो, भेट्नु पनि गइनँ, मन दुखेर मलाई। आफ्नो घर छोडेर चाहिँ अर्काको घरमा आयो किन बस्नु, कस्तो मन दुख्छ होइन छोराछोरीहरूलाई। अन्त कस्तो चित्त दुख्छ यार, मलाई कस्तो बेसी घरको याद आइरहेको छ। मलाई मात्रै यस्तो भएको कि अरूलाई पनि यस्तो हुन्छ होइन। यति बेसी मलाई साँच्चै नै यति बेसी घरको याद आइरहेको छ मम्मी पापाको। ए।
बेजी औडे औडेको गरिबस्छ, अलिक कोही लाग्यो।
मलाई घरको याद आयो नि अन्त।